हुन्छ। निर्दोष ती हेराइले सबै खोल्छन् स्पष्ट, निर्दोष ती हेराइले सबै खोल्छन् स्पष्ट, अनायासै भाव बहन्छन् मुख मौन हुन्छ, दुई चार भेट कथा बन्छन् मुख मौन हुन्छ।
किन हजुर नबोलेको केही कुरा लुकाए कि?
कार्यक्रम गजल गुन्जन अब हरेक हप्ताको शनिबार रातको 9:15 मा मात्र सामुदायिक रेडियो स्काई 90.4 मेगाहर्जमा।
यादमा कति दिन अरू छ बिताउनु।
हेर्दैछु सहरमा गाउँमा उभिएर, हेर्दैछु सहरमा गाउँमा उभिएर, ककसले के पाए सल्लाह दिएर, हेर्दैछु सहरमा गाउँमा उभिएर। मन्दिर अगाडिको ढोकामा भगवान, मन्दिर अगाडिको ढोकामा भगवान माग्न बसेका छन् दानपत्र लिएर, हेर्दैछु सहरमा गाउँमा उभिएर, ककसले के पाए सल्लाह दिएर। सत्यको जित हुन्छ भनेर ढाँटे छन् यी, सत्यको जित हुन्छ भनेर ढाँटे छन् यी, ककसले के पाए सल्लाह दिएर। इतिहास मर्मत भयो शक्तिले सिएर, इतिहास मर्मत भयो शक्तिले सिएर, के सोच्नु र यो संसार देखेपछि, हेर्दैछु सहरमा गाउँमा उभिएर, रित्ताइदिउँ बरु जिन्दगी पिएर, ककसले के पाए सल्लाह दिएर, हेर्दैछु सहरमा गाउँमा उभिएर, रित्ताइदिउँ बरु जिन्दगी पिएर। नमस्कार अनि रात्रिकालीन अभिवादन। कार्यक्रम गजल गुन्जनको प्रतीक्षामा रहनु तपाईँ सम्पूर्णमा। सामाजिक सद्भाव र आर्थिक समृद्धिका लागि सन्देशी आवाज सामुदायिक रेडियो स्काई 90.4 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम गजल गुन्जन लिएर एकैसाथ हामी तपाईँलाई भेट्न उपस्थित भइसकेका छौँ। यतिखेर मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ गोविन्द बस्नेतले भने आवाजमा म तपाईँकै आफ्नै मान्छे सुनिल विश्वकर्मा। यो कार्यक्रम तपाईँले हरेक हप्ताको शनिबार रातको 9:15 बजेदेखि 10 बजेसम्म सुन्न सक्नुहुन्छ। एफएम ब्यान्डमा 90.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.skyfm.org.np login गरेर संसारभर सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अनुकूल समय मिलाएर गुल्मी मिडिया च्यानलबाट युट्युबमा हेर्न अनि सुन्न पनि सक्नुहुन्छ। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? पक्कै पनि यो रात्रिकालीन प्रहर खाना खाइसक्नु भएको छ। दिनभरिको थकानलाई यतिखेर बिस्तारामा मेटाउँदै हुनुहुन्छ। विद्यार्थी साथीहरू भने निरन्तर अध्ययनमै व्यस्त हुनुहुन्छ। हामी कार्यक्रम गजल गुन्जनमा रहेर तपाईँहरूले पठाउनुभएका ती सुन्दर सुन्दर गजलहरू यहाँनिरबाट वाचन गर्छौँ र तपाईँहरूलाई प्रत्यक्ष फोन सम्पर्कमा ल्याएर तपाईँहरूका गजल सुन्छौँ अनि सुनाउँछौँ। तपाईँ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 079520740 डायल गर्दै कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। हामी भने कार्यक्रम गजल गुन्जनको सुरुवात गर्छौँ एउटा मिठो साङ्गीतिक आवाजबाट। सुनिसकेका छौँ पिरतीको मिठो तिर्सना सकिँदैन बिर्सना भन्दै थियो एउटा मिठो साङ्गीतिक आवाजले। आवाजपछि पुनः स्वागत गर्छौँ हामी कार्यक्रम गजल गुन्जनमा। आज पनि तपाईँले हामीलाई पठाउनुभएका ती सुन्दर सुन्दर गजलहरू यहाँनिर वाचन गर्नेछौँ र तपाईँलाई प्रत्यक्ष फोन सम्पर्कमा ल्याएर ती तपाईँका सुन्दर सुन्दर गजलहरू यहाँनिरबाट सुन्नेछौँ अनि सुनाउनेछौँ। तपाईँ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 079520740 को बाटो हुँदै कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। अब भने हामी स्काई एफएमको फेसबुक पेजमा केही गजलहरू प्राप्त भएका छन्, ती गजलहरूलाई उठान गर्नुपर्ने हुन्छ। हामी उक्त गजलहरू उठाउन लाग्दछौँ। स्काई एफएमको फेसबुक पेजमा एउटा मात्र गजल प्राप्त भएको छ आज हामीलाई। लेख्नुहुन्छ साथी प्रकाश बिसी गुल्मी टिमुर खर्काको मान्छे, हाल भने इन्डियाको हिमाचलबाट। उहाँको गजल हामी वाचन गर्न गइरहेका छौँ। खरको झुपडीमा टिन लाउने सोख छ आमा, खरको झुपडीमा टिन लाउने सोख छ आमा, सानो भए पनि त्यो झुपडीलाई बनाउने सोख छ आमा, खरको झुपडीमा टिन लाउने सोख छ आमा। घरिघरि सम्झिरहन्छु त्यही झुपडीको सानो छानो आमा, घरिघरि सम्झिरहन्छु त्यही झुपडीको सानो छानो आमा, खरको झुपडीमा टिन लगाउने सोख छ आमा, परदेशमा भए पनि त्यो झुपडीलाई बनाउने सोख छ आमा, सानो भए पनि त्यो झुपडीलाई बनाउने सोख छ आमा, खरको झुपडीलाई टिन लगाउने सोख छ आमा, परदेशमा भए पनि त्यो झुपडीलाई बनाउने सोख छ आमा। लेख्नु भएको थियो प्रकाश बिसी गुल्मी टिमुर खर्काको मान्छे, हाल भने हिमाचल इन्डियामा हुनुहुन्छ। उहाँको गजल हामीले उठाइसकेका छौँ। निकै मार्मिक गजल लेख्नु भएको थियो। आजले भने स्काई एफएमको फेसबुक पेजमा एउटा मात्र गजल प्राप्त भएको थियो। त्यसैगरी मेरो व्यक्तिगत फेसबुक आइडी आरजे सुनिल विश्वकर्मामा पनि केही गजलहरू प्राप्त भएका छन्। उक्त गजलहरू म वाचन गर्न गइरहेको छु। लेख्नुहुन्छ साथी मदन अर्गेजा मगर प्युठानको मित्रको गजल हामी वाचन गर्न गइरहेका छौँ। जति थिए खुसी तिम्रो नाममा सारिदिए, जति थिए खुसी तिम्रो नाममा सारिदिए, गन्तव्यका बाटाहरू मैले सबै बारिदिए, जति थिए खुसी तिम्रो नाममा सारिदिए। बुझ्नै सकिनौ मेरो बाध्यता र परिस्थिति, बुझ्नै सकिनौ मेरो बाध्यता र परिस्थिति, जित्यौ तिमीले जित भयो मैले हारिदिए, जति थिए खुसी तिम्रो नाममा सारिदिए। तिमीले मलाई सधैँ खुसी मात्रै दिएकी हौ, मैले तिमीलाई दुःखका ठुला ठुला भारी दिए, मैले तिमीलाई दुःखका ठुला ठुला भारी दिए। स्वीकार दिनु मेरो मुटु उपहार छ तिमीलाई, आफ्नै सम्झी यो मुटु तिमी तिरै पारिदिए, जति थिए खुसी तिम्रो नाममा सारिदिए। केही थिएन यो भन्दा अरू दिने तिमीलाई, केही थिएन यो भन्दा अरू दिने तिमीलाई, गन्तव्यका बाटाहरू मैले सबै बारिदिए, त्यसैले त बाँच्ने आफ्नो आश मारिदिए, त्यसैले त बाँच्ने आफ्नो आश मारिदिए, जति थिए खुसी तिम्रो नाममा सारिदिए, गन्तव्यका बाटाहरू मैले बारिदिए, जति थिए खुसी तिम्रो नाममा सारिदिए। लेख्नु भएको थियो मदन अर्गेजा मगर प्युठानका मित्रले। उहाँको गजल हामी कार्यक्रम गजल गुन्जनको बसाइबाट वाचन गरिसकेका छौँ। र त्यसै गरी केही गजलहरू प्राप्त भएका छन्। यतिखेर भने फोन सम्पर्कमा जोडिएका साथीहरूसँग कुराकानी गर्नुपर्ने हुन्छ। त्यसपछि म फेसबुकबाट प्राप्त भएको गजल यहाँनिरबाट उठान गर्ने नै छु। यतिखेर स्टुडियोको टेलिफोन नम्बर 079520740मा कोही साथी जोडिनु भएको छ, उहाँलाई हामी कार्यक्रमतर्फै स्वागत गर्न गइरहेका छौँ। हेलो, यदि तपाईँ पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने रेडियो सुनेर आउनुहोस्, जसले गर्दा सहज रूपमा कार्यक्रममा बोल्ने वातावरण मिल्नेछ। यो भन्न चाहे कार्यक्रम गजल गुन्जनको बसाइबाट। र म यतिखेर फेसबुकबाट प्राप्त भएको गजल वाचन गर्न गइरहेको छु। यो गजल हो गुल्मी दरबार गाउँपालिकाका मित्र विमल माझकटी मगरको। उहाँ गजल म वाचन गर्न गइरहेको छु। बाँच्न यो जिन्दगीसँग सहमति गर्नुपर्छ, बाँच्न यो जिन्दगीसँग सहमति गर्नुपर्छ, थोरै खुसीका लागि धेरै आपत्ति गर्नुपर्छ। बाँच्न यो जिन्दगीसँग सहमति गर्नुपर्छ। माग्दा दुनियाँले भिख पनि दिँदैन हजुर, माग्दा दुनियाँले भिख पनि दिँदैन हजुर, आफ्नै भाग खान पनि ज्यादती गर्नुपर्छ। यहाँ मूर्ति शुद्ध पार्छन् दुध पानी छर्किएर, यहाँ मूर्ति शुद्ध पार्छन् दुध पानी छर्किएर, मूर्ति कोर्नेहरूले नै टाढाबाट आरती गर्नुपर्छ, मूर्ति कोर्नेहरूले नै टाढैबाट आरती गर्नुपर्छ। कतै जानी कतै नजानी चोटहरू लाग्छन्, आलो घाउ निको पार्न ओखती गर्नुपर्छ। बाँच्न यो जिन्दगीसँग सहमति गर्नुपर्छ, थोरै खुसीका लागि धेरै आपत्ति गर्नुपर्छ। सुनै सुनको महल होस् उसको वासस्थान, मरेपछि बगरमै सबको सङ्गति गर्नुपर्छ। सुनै सुनको महल होस् उसको वासस्थान, मरेपछि बगरमै सबको सङ्गति गर्नुपर्छ। बाँच्न यो जिन्दगीसँग सहमति गर्नुपर्छ, थोरै खुसीका लागि धेरै आपत्ति गर्नुपर्छ। बाँच्न यो जिन्दगीसँग सहमति गर्नुपर्छ। लेख्नु भएको थियो विमल माझकोटी मगर, गुल्मी दरबार गाउँपालिकाका मित्र। गजल हामी उठाइसकेका छौँ। अब भने हामी तपाईँसँग कुराकानी गर्नुपर्ने हुन्छ। यतिखेर टेलिफोन सम्पर्कमा कोही साथी जोडिनु भएको छ, उहाँलाई हामी कार्यक्रमतर्फै स्वागत गर्न गइरहेका छौँ। हेलो
हेलो दाइ दर्शन नमस्ते।
दर्शन नमस्ते हजुर, कहाँबाट कसको दर्शन नमस्ते पाउँदैछु मैले?
यता गुल्मीको पुर्कोट म्यालपोखरीबाट हो, श्रीधर जिएम।
गुल्मीको पुर्कोट बाँचकटेरबाट श्रीधर जिएम
हजुर, म्यालपोखरीबाट है।
म्यालपोखरीबाट।
एकदमै।
आराम हुनुहुन्छ श्रीधरजी?
म चाहिँ एकदम 100% ठिकठाक छु भन्नुपर्छ नि तपाईँहरू।
हामीहरू पनि एकदमै ठिकठाक छौँ। अनि श्रीधरजीले खाना खानुभयो?
मेरो चाहिँ भइसक्यो है दाजु, अनि हजुरको?
हाम्रो पनि भइसकेको छ।
हजुर।
अनि तिहार आएर के गर्नुहुन्छ तपाईँले विशेष गरेर?
म अध्ययन गर्छु भन्नुपर्छ।
अध्ययन गर्नुहुन्छ।
हजुर।
कतिमा पुर्याउनु भयो आफ्नो अध्ययनलाई?
अहिले 11मा भर्ना भएको, कलेज सुरु भएको छैन, त्यही नै हो।
11मा जेस पढ्दै हुनुहुन्छ।
हजुर।
हुन्छ, राम्रोसँग अध्ययन गर्दै जानुहोला।
Okay, thank you.
अनि गजलहरू कतिको लेख्नुहुन्छ, कतिको लेख्न मनपर्छ तपाईँलाई?
मन चाहिँ एकदमै पर्छ, तर समयले साथ दिएसम्म चाहिँ कलमले कापी कोर्ने चाहिँ काम गर्छु।
हुन्छ, प्रयास गर्नुहोला, लेख्दै जानुहोला।
एकदमै।
अनि आज गजल सुनाउनु पर्ने हुन्छ।
हजुर।
हुन्छ, हामी तपाईँको गजल सुन्छौँ यहाँनिरबाट।
ओके, हुन्छ, thank you. विद्यार्थीको जीवन हो यो कति राम्रो सुन्दर, विद्यार्थीको जीवन यो कति राम्रो सुन्दर, मिहिनेत गरौँ यही वर्ष यही बेलामा ज्योति छरौँ संसार। एकपटक आउने जीवन फेरि आउँदैन, एकपटक आउने जीवन फेरि आउँदैन, असारको हिलो हेर माघमा आउँदैन। खेल्ने मात्र होइन हेर विद्यार्थी विद्या लिने बेला, खेल्ने मात्र होइन हेर विद्या लिने बेला, विद्या लिँदा गाह्रो हुन्छ उठ्दैन है ठेला। गुरुहरूले पढाएको राम्रोसँग सुन, गुरुहरूले पढाएको राम्रोसँग सुन, यस्तै मस्ती लियो भने पर्दैन है रुन। ज्ञान लिई हामी सबै देशका सेवा गरौँ, ज्ञान लिई हामी सबै देशका सेवा गरौँ, अन्धकार भएका कुना चेतनाको भरौँ, अन्धकार भएका कुना चेतनाले भरौँ। अनुशासित हुनुपर्छ जुनसुकै बेला हामी।
अह हुनुहुन्थ्यो श्रीधर जिएम भन्दै हुनुहुन्थ्यो। उहाँले निकै मार्मिक अनि भावुक गजल उठाउँदै हुनुहुन्थ्यो, तर उहाँको विषयमा फोन सम्पर्क विच्छेद भइसकेको छ। तपाईँ भने कार्यक्रममा आउन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 079520740 को बाटो हुँदै कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। यतिखेर टेलिफोन सम्पर्कमा कोही साथी जोडिनु भएको छ, हेरौँ उहाँसँग कतिको टेलिफोन सम्पर्कमा कुराकानी हुन्छ। हेलो
सधैँभरि मैलाई नै हार किन दियो भगवान, सधैँभरि मैलाई नै हार किन दियो भगवान, उसको हातमा उज्यालो संसार किन दियो भगवान। सधैँभरि मैलाई नै हार किन दियो भगवान, उसको भागमा मात्र उज्यालो संसार किन दियो भगवान। बाचा गर्दा आधा आधा पुरै जीवन सँगै जिउने, बाचा गर्दा आधा आधा पुरै जीवन सँगै जिउने, किन यस्तो मलाई अन्धकार दियो भगवान। सधैँभरि सधैँभरि धोका मात्र मेरो भागमा, सधैँभरि धोका मात्र मेरो भागमा, उसलाई यति धेरै प्यार किन दियो भगवान, उसलाई यति धेरै प्यार किन दियो भगवान। हामी सँगै बाचा गर्थ्यौँ सँगै जुनी काट्ने भन्दै, उसलाई सिंह दरबार मलाई छुरीधार किन दियो भगवान, उसलाई सिंह दरबार मलाई छुरीधार किन दियो भगवान। दर्शन नमस्ते।
दर्शन नमस्ते हजुर, कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
म अफिसल नानु सिरपाली रजबाराबाट।
अविरल नानु सिरपाली रसबाराबाट।
हजुर।
आरामै हुनुहुन्छ अविरलजी?
ठिक छु। हामीहरूलाई कस्तो छ?
हामीहरू पनि एकदमै ठिकठाक छौँ। अनि अविरलजीले खाना खानुभयो त?
भइसक्यो। हामीहरूले खाइसक्यो त?
हामीहरूले पनि खाइसकेका छौँ। अनि रसबारामा रहेर के गर्नुहुन्छ तपाईँले?
म त्यस्तो स्पेसल भन्नुपर्ने केही गर्दिनँ, धेरै काम भन्नुपर्छ है।
घरायसी काम गर्नुहुन्छ, हामीहरूलाई सुन्नुहुन्छ।
100% हो त।
अनि गजल गुन्जन सुन्दै हुनुहुन्छ तपाईँले?
म सुनिरहेको छु।
अनि कस्तो लागिरहेको छ?
राम्रै लागिरहेको छ है, सुन्दैछु।
कार्यक्रमप्रति कुनै सल्लाह सुझाव प्रतिक्रियाहरू छन् कि?
त्यस्तो केही छैन, म भेटाएसम्म बिर्सिन्छु नि त।
हुन्छ, सुझाव सल्लाहहरू भएमा हामीलाई दिनुहोला।
अवश्य पनि।
तपाईँले सुरुमै गजल सुनाइसक्नु भएको छ, फेरि पनि तपाईँले गजल सुनाउन सक्नुहुन्छ है त।
आशा छ, म अभ्यास गर्छु नि है।
हस् हुन्छ।
अतीतहरू भुल्ने प्रयास नगरेको कहाँ हो र, अतीतहरू भुल्ने प्रयास नगरेको कहाँ हो र, जुनी जुनी तिम्रै भरमा नपरेको कहाँ हो र। बाबा आमा इष्टमित्र सबै थोक त्यागी तिम्रो दिलमा बसाइ मैले नसरेको कहाँ हो र। बाचा कसम भुली गयो धोकेबाज रहेछौ तिमी, बाचा कसम भुली गयो धोकेबाज रहेछौ तिमी, फुलभन्दा फुल दिए झरभन्दा नझरेको कहाँ हो र। अतीतहरू भुल्ने प्रयास नगरेको कहाँ हो र, सधैँभरि तिम्रै भरमा नपरेको कहाँ हो र। इष्टमित्र सब थोक त्यागी तिम्रै दिलमा बसाइ मैले नसरेको कहाँ हो र। फुलभन्दा फुल दिए झरभन्दा नझरेको कहाँ हो र। यति नै है त।
अविरलजी, निकै मार्मिक गजल सुनाउनु भयो।
हजुर। हजुर हजुर।
राम्रो लेख्ने प्रयास गर्नुभएको छ, यसरी नै गजलहरू लेख्नुहोला र कार्यक्रममा सहभागी हुँदै गर्नुहोला। गजल गुन्जनमा आउनुभयो, निकै मिठो गजल पनि सुनाउनु भयो। अब भने हामी छुटिनु पर्ने हुन्छ। आफ्ना साथी सङ्गीहरूलाई हेलो गुड नाइट भन्दै छुटिन सक्नुहुन्छ है त।
ओके, thank you. Special तपाईँको लागि, टेक्निसियन मित्रको लागि, यति बेला जति पनि साथीहरू गजल गुन्जन सुनिरहेको छ उहाँहरू सम्पूर्णको लागि, पापा मम्मी सँगै प्रिय सारथी मनको साथी अनुष्का लम्साल, प्यारो मन्छेका मुखिया सँगै चन्द्रकला पाठकलाई गुड नाइट अवश्य दिएँ भन्दै छुट्टी छु। फेरि भेटौँला, नमस्ते।
हुनुहुन्थ्यो प्युठानको रसबाराबाट अविरल नानु सिर्पली। उहाँ पनि कार्यक्रममा आएर निकै मार्मिक अनि भावुक गजल सुनाएर गइसक्नु भएको छ। अब भने पालो तपाईँको, हामीसँग केही मिनट समय अझै बाँकी छ। तपाईँहरूले कार्यक्रममा आएर ती सुन्दर सुन्दर गजलहरू यहाँनिरबाट सुनाउन सक्नुहुन्छ। यतिखेर टेलिफोन सम्पर्कमा कोही साथी जोडिनु भएको छ, उहाँलाई हामी कार्यक्रमतर्फै स्वागत गर्न गइरहेका छौँ। हेलो
नमस्ते।
दर्शन, नमस्ते हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
यता सिर्सनीबाट हो, निर्मला नेपाली।
सिरसिनीबाट निर्मला नेपाली।
हजुर।
आरामै हुनुहुन्छ निर्मलाजी?
हजुर, म ठिकै छु। अनि तपाईँहरूलाई कस्तो छ?
हामीहरू पनि एकदमै ठिकठाक छौँ।
हजुर।
अनि निर्मलाजीले खाना खानुभयो कि नै?
हजुर, मेरो भइसक्यो। अनि तपाईँहरूको?
हाम्रो पनि भइसकेको छ। अनि त्यहाँ रहेर के गर्नुहुन्छ निर्मलाजीले विशेष गरेर?
म अध्ययन गर्छु।
अध्ययन गर्नुहुन्छ। कतिमा पुर्याउनु भयो आफ्नो अध्ययनलाई?
क्लास 8मा।
क्लास 8मा पढ्दै हुनुहुन्छ।
हजुर।
हुन्छ, राम्रोसँग पढ्दै जानुहोला।
Thank you.
अनि गजलहरू कतिको लेख्नुहुन्छ तपाईँले?
म हल्का हल्का लेख्ने गर्छु।
हल्का हल्का लेख्ने गर्नुहुन्छ।
हजुर।
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। अबलाई भने हामी तपाईँको गजल सुन्छौँ यहाँनिरबाट।
Thank you. नाता रगतको नभए पनि सम्बन्ध मनको थियो। नाता रगतको नभए पनि सम्बन्ध मनको थियो। उनलाई आफ्नो बनाउने इच्छा धड्कनको थियो। उनलाई आफ्नो बनाउने इच्छा धड्कनको थियो। मेरो माया र उनको मायालाई धेरैले घोषित गरे पनि, मेरो माया र उनको मायालाई धेरैले घोषित गरे पनि, हाम्रो सम्बन्ध देखावटी भेट वचनको थियो। हाम्रो सम्बन्ध देखावटी भेट वचनको थियो। गरिब भएर उनले आफूबाट मलाई टाढा बनाउने, गरिब भएर उनले आफूबाट मलाई टाढा बनाउने, कारण यो स्वार्थी गाउँ समाज धनको थियो। कारण यो स्वार्थी गाउँ समाज धनको थियो। जसले जे भने नि जे अत्याचार ममाथि गरे पनि, जसले जे भने नि जे अत्याचार ममाथि गरे पनि, यथार्थ कुरो मेरो प्रेम कथा मुना मदनको थियो। यथार्थ कुरो मेरो प्रेम कथा मुना मदनको थियो। यहाँ मनभन्दा धन ठुलो मान्नेहरूले गर्दा नै, यहाँ मनभन्दा धन ठुलो मान्नेहरूले गर्दा नै, परदेशतिर धाउने लक्ष्य केवल सज्जनको थियो। परदेशतिर धाउने लक्ष्य केवल सज्जनको थियो। हजुर, यति नै।
निर्मलाजी, निकै राम्रो गजल सुनाउनु भयो, मिठो गजल सुनाउनु भयो।
हजुर। Thank you.
राम्रो लेख्ने प्रयास गर्नुभएको छ। यस्तै गजलहरू लेख्दै जानुहोला र कार्यक्रमतर्फ सहभागी हुँदै गर्नुहोला।
हस्।
आजले भनेका हामी कार्यक्रम गजल गुन्जनको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। हामी छुटिनु पर्ने हुन्छ। छुटिनुभन्दा अगाडि तपाईँले आफ्ना साथी सङ्गी इष्टमित्रहरूलाई हेलो गुड नाइट भन्दै छुटिन सक्नुहुन्छ है त।
स्पेसल हजुरको लागि, कन्ट्रोलबाट सपोर्ट गर्ने दादाको लागि, अनि मेरो साथीहरूमा भन्नुपर्दा कपिला ताम्राकार, वन्दना रेग्मी, सपना विश्वकर्मा, काठमाडौँमा रहनुहुने मेरो प्यारी साथी रामा घिमिरेको लागि हेलो गुड नाइट भन्दै बिदा भए। नमस्ते।
हुनुहुन्थ्यो सिर्सेनीबाट निर्मला नेपाली भन्दै हुनुहुन्थ्यो। कार्यक्रमबाट बिदा भएर गइसक्नु भएको छ। उहाँको बिदाई सँगसँगै हामी पनि छुटिएर जानुपर्ने अवस्थामा आइसकेका छौँ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीलाई ती सुन्दर सुन्दर गजलहरू फेसबुकको पेज, त्यसै गरी फेसबुकमा पठाउनु भयो तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। अब भने हामी कार्यक्रमबाट छुटिएर जानुपर्ने हुन्छ। यतिन्जेलसम्म मेरो बन्द कोठाको आवाज तपाईँको घर घरको रेडियो सेट अथवा तपाईँले सुनिरहेकै माध्यमसम्म पुर्याउन सफल पार्नुभयो गोविन्द बस्नेतलाई विशेष आभार प्रकट गर्दै कार्यक्रमप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भएमा स्टुडियोको टेलिफोन नम्बर 079520740मा प्रतिक्रिया जनाउन नभुल्नुहोला भन्दै मलाई गुल्मी मिडियाबाट साथ दिनुभयो अनिस पन्थीलाई विशेष आभार व्यक्त गर्दै आवाजको माध्यमबाट प्रस्तुता सुनिल पनि ओझेलिन चाहन्छु। मिठा मिठा सपनाहरू तपाईँकै भागमा परुन्। शुभरात्रि तथा शुभ सपनी। नमस्ते।